Hello guys, good evening. के छ, कस्तो छ? सन्चो सुबिस्तै हुनुहुन्छ होला है हजुरहरू। र म केही दिनदेखि भिडियो बनाउँदैछु है। र आजको जुन विशेष केही टपिकमा म कुरा गर्नेछु, एटोमी बिजनेस। हामीले एटोमी बिजनेसमा काम गरेको धेरै भइसक्यो है। र तपाईँ हामीले साथसाथै काम गऱ्यौँ, धेरै कुराहरू सिक्न पायौँ, धेरै कुराहरू जान्न पायौँ। र आज म तपाईँहरूसँग जो मेरो यो भिडियो हेर्नुहुँदैछ उहाँहरूलाई म केही कुराहरू सोध्न चाहन्छु, माइन्ड नगर्नु होला है। र अहिलेसम्म तपाईँले एटोमी बिजनेसमा आएर के के काम गर्नुभयो, के के चिजहरू पाउनुभयो होइन, के हासिल गर्नुभयो र कस्तो रिजल्ट पाउनुभयो तपाईँहरूले, मलाई बताउनुहोस्, कमेन्ट गरेर बताउनुहोस् या त फोन गरेर बताउनुहोस् होइन, या त भोइस मार्फत तपाईँले पठाउन सक्नुहुनेछ। र काम नगरी त रिजल्ट आउँदैन, काम चाहिँ गर्नैपर्छ हो। र मैले लकडाउनदेखि लिएर अहिलेको सन्दर्भमा फिजिकल मिटिङहरू मैले गर्नु सकेको छुइनँ, फिजिकल भेट्नु सकेको छुइनँ है, किनभने मेरो समस्या त्यस्तै छ होइन, म अलिकति त हेल्थ प्रब्लम पनि भइरहेको छ। र तपाईँहरू त अब देश विदेशतिर लाग्नुभयो होइन, अब यताउति घर गाउँ हाट बजारतिर जाइराख्नुहुन्छ, घुमिराख्नुहुन्छ। र यो बिजनेसलाई चाहिँ हामीले कुन तरिकाले बिल्डअप गर्दैछौँ, कस्तो किसिमले लिँदैछौँ हो, त्यो चाहिँ हामीमा डिपेन्ड हुन्छ। र तपाईँहरूले चाहिँ कसरी चाहिँ गर्नुहुँदैछ। सो मैले जुन तरिकाले गर्दैछु, महिनामा 2-3 वटा म्याचिङ आइबस्छ है। म एकदम ह्याप्पी छु एटोमी बिजनेसबाट। भले मैले फेस टु फेस है फिजिकल दिनु सकेको छुइनँ, र पनि फोन मार्फत हुन्छ कि कल गरेर हुन्छ कि होइन, जुम सेसन गरेर हुन्छ कि उहाँहरूलाई सिकाइराखेको छु, भनिराखेको छु। र तपाईँले चाहिँ के गर्नुहुँदैछ र तपाईँको बिजनेस कहाँसम्म जाँदैछ, तपाईँको डाउनलाइनलाई के गर्नुहुँदैछ तपाईँले होइन, अफलाइनसँग कतिको सिक्नु हुँदैछ, डाउनलाइनलाई कति सिकाउनु हुँदैछ, प्रडक्टको बारेमा कतिको जानकारी लिनुभएको छ र दिनमा तपाईँले को को साथीहरूसँग प्रडक्टको बारेमा होइन विज्ञापन गर्नुहुँदैछ, एडभर्टाइज गर्नुहुँदैछ, बताउनु हुँदैछ होइन, त्यो तपाईँको उपरमा छ। र यहाँनिर यो बिजनेसमा अगर वाकई हामी अगाडि जाने हो, सफल बन्ने हो भनेदेखि चाहिँ पहिला नम्बर चाहिँ हामीले सिक्नु एकदम जरुरी छ हो, सिक्नु पर्यो र सिकेर त्यही व्यवहारमा उतार्नु पर्यो र आफ्नो डाउनलाइनहरूलाई पनि त्यही सिकाउनु पर्यो। सिम्पल छ, भेरी सिम्पल। यहाँनिर भारी बोक्नु परेको छैन, ढुङ्गा मुढा पल्टाउनु परेको छैन, फाइट खेल्नु परेको छैन होइन। बोल्नु चाहिँ पर्यो है, मिठो बोल्नु पर्यो, आफ्नो फेसमा मुस्कान हुनु पर्यो होइन। साथी हेलो हाई, कस्तो छ, के छ। अन्त हरेकको गोजीमा आज फोन छँदैछ, हामी 24 घन्टा बिजी हुन्छौँ, फोन त खेलाउँछै खेलाउँछौँ। त्यो फोनलाई चाहिँ सही तरिकाले युज गरौँ। वाट्सएप, फेसबुक आइडी है चलाइराख्छौँ हामी, वाहियातमा कुरा गरिराख्छौँ फाल्टुमा होइन, समय त्यतिकै बित्दैछ। र यहाँनिर जस्ट तपाईँहरूलाई म के भन्छु भने आधी घन्टा दिनुहोस्, 30 मिनट्स सिर्फ तपाईँ बस्नुहोस् आफ्नो बिजनेसमा र आफ्नो डाउनलाइनहरूसँग बात गर्नुहोस्, कन्सल्ट गर्नुहोस्। फलोअप भन्छ नि, फलोअप फलो थ्रु। जबसम्म फलोअप फलो थ्रु तपाईँले गर्नुहुन्न तबसम्म तपाईँको बिजनेस अगाडि बढ्दै बढ्दैन। र यहाँनिर अफलाइनले जस्ट तपाईँलाई सिकाउँछ हो, तपाईँलाई साथ दिन्छ, तपाईँको बिजनेस बढाउनुको लागि एनी टाइम तपाईँलाई हेल्प गरिराखेको हुन्छ। तर तपाईँ तयारी हुनुहुन्न, तपाईँले त्यो अफलाइनको कुरै सुन्नुहुन्न होइन, एक कानले सुन्यो अर्को कानलाई उडायो भने लोस कसलाई हुन्छ? तपाईँलाई हुन्छ। किनभने तपाईँ मात्रै छैन अफलाइनको डाउनलाइन होइन, अरू पनि छ। र त्यसकारणले तपाईँ यो बिजनेसबाट सफल बन्न चाहनुहुन्छ कि हुँदैन? सफलता भन्ने चिज के हो पहिला बुझ्नुहोस्। यति इजीले चाहिँ पाउँदैन सफलता भन्ने चिज, बहुत मेहनत गर्नुपर्छ, कडी मेहनत गर्नुपर्छ, तब सफलता पाइन्छ त। जब मेहनत का फल मिठा होता है भन्छ नि, तब तपाईँ मेहनतै गर्नुहुन्न, दुःखै गर्नुहुन्न, कामै गर्नुहुन्न भनेदेखि चाहिँ सुती सुती बसी बसी इन्कम हुनेवाला छैन, सफल हुनेवाला छैन। बहुत मेहनत गर्नुपर्छ, तब मजा पनि अर्कै आउँछ कि यसमा, हो। र म तपाईँहरूलाई एनी टाइम साथ दिइराखेको छु है। र तपाईँहरूलाई फिजिकल मिटिङ दिनु नसके पनि अनलाइन मिटिङ दिइराखेको छु। जुम मिटिङ भन्नुहुन्छ कि फोन कन्फरेन्समा भन्नुहुन्छ कि वाट्सएप फेसबुक केमा भन्नुहुन्छ, म एनी टाइम तपाईँहरूको लागि हेल्पको लागि तयार छु। र तपाईँहरू पनि आउनुहोस्, अगाडि बढौँ, हातमा हात मिलाएर कन्धेमा कन्धे मिलाएर, होइन। र यत्तिकै तपाईँहरूले समय खेर नफ्याँक्नुहोस्। र अहिलेसम्म यत्रो वर्ष भइसक्यो, तपाईँहरूले अहिलेसम्म एउटा इन्कम, म्याचिङ इन्कम लिनु सक्नु भएको छैन भनेपछि चाहिँ तपाईँहरूले कामै गर्नुभएको छैन। यस हो कि होइन? कामै गर्नुभएको छैन तपाईँहरूले। काम गरेको भए त म्याचिङ आउँथ्यो, इन्कम आउँथ्यो नि त, हो कि होइन भन्नुहोस् है। आफूलाई आफूलाई हेर्नुहोस् पहिला, हो। र त्यति कमजोरी नसोच्नुहोस्। तपाईँ यति भनौँ अब बुद्धिजीवी हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ तपाईँ, त्यो ट्यालेन्ट चाहिँ निकाल्नुहोस् के बाहिर, हो, साथीभाइमा राख्नुहोस्, प्रडक्टको बारेमा बताउनुहोस्। वर्ल्ड क्लास प्रडक्ट्स छ हाम्रो एटोमी बिजनेसमा, सेटिस्फ्याक्सन ग्यारेन्टी छ यसमा। तपाईँलाई मन परेन नलिनुहोस्, होइन, एक खेप युज त गरी हेर्नुहोस् भनेर तपाईँले भन्नुभयो भने नि उहाँले एकचोटि लिन्छै लिन्छ। र बिजनेस गराउने नजरियाबाट चाहिँ होइन, हामी उहाँलाई चाहिँ कस्टमर बनाउने के, पर्मानेन्ट कस्टमर हो। र विज्ञापन हामीले एडभर्टाइज चाहिँ गर्नुपर्छ, त्यो काम गर्नुहोस्। तपाईँहरूले जरुरत पर्दा मलाई कन्ट्याक्ट गर्नुहोस्, म हाजिर छु हजुरहरूले जतिखेर कल गर्नुहुन्छ या त के भनौँ अब जुम मिटिङ भन्नुहुन्छ के भन्नुहुन्छ, म रेडी छु तपाईँहरूको लागि हेल्प गर्नुको लागि। अब तपाईँहरूले मेरो कुरै सुन्नुहुन्न, हेल्प लिनै मान्नुहुन्न, होइन, एक कानले सुन्नुहुन्छ अर्को कानले उडाउनुहुन्छ भनेदेखि लोस कसलाई हुन्छ? यु, तपाईँलाई। यस, त्यस कारणले आउनुहोस्, काम गरौँ, अगाडि बढौँ। दुनियाँ मान्छे कहाँदेखि कहाँ पुगिसक्यो, समयले साथ छोडिनु आँटिसक्यो र समय हुँदाखेरि हामी फाइट गरौँ। ओके, ल, thank you.